नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चलचित्र होस्टेल रिटर्न्सबाट नेपाली रजतपटमा डेब्यू गरेका अभिनेता सुशील श्रेष्ठ अभिनीत र असार 15बाट देशभर प्रदर्शनमा आउन लागेको प्रोडक्सन म्यानेजर गणेश सापकोटाको जेठा छोरा अमरदीप सापकोटाको पहिलो चलचित्र निर्देशन रहेको चलचित्र कारखानाको राजधानीमा एक कार्यक्रमका बीच चलचित्रको ट्रेलर सार्वजनिक गरिएको छ। चलचित्रको सार्वजनिक गरिएको ट्रेलरमा चलचित्रका नायक सुशील र वर्षा शिवाकोटीलाई मुख्य भूमिकामा देख्न पाइनेछ भने सुशीलले यो चलचित्रको प्रदर्शन पश्चात थप उचाइ हासिल गर्ने सम्भावना पाइन्छ। अमर बजाचार्य र सुदीप खड्काको लगानीमा निर्मित चलचित्रमा सुशील वर्षा र मौसमी मल्लको साथमा जेबिका कार्की, विकास उप्रेती, नवीन लम्साल, सुफी पाठक, रजक साई, सौगात धिताल, घनश्याम गिरी, सुजित केसी र प्रकाश घिमिरे लगायतका कलाकारहरूको अभिनय हेर्न पाइनेछ।
आँखाको गहिराईमा माया।
तिमी मेरो लाइफमा आएको, म तिम्रो लाइफमा आएको होइन।
मैले तिमीबाट कहिल्यै माया पाउँदिन होला, तर तिमीलाई माया गर्नबाट मलाई कसैले रोक्न सक्दैन।
यसको बच्चालाई केही भयो भने त पनि बाँच्दैनस्।
युट्युबमा अपलोड भएको छोटो समयमै चर्चा पाउन सफल म यस्तो गीत गाउँछुमा समावेश पल शाह र पूजा शर्मामाथि फिचरिङ गरिएको भन्छु आज मनका कुरालाई अहिले पनि दर्शक र श्रोताहरूले उति नै रुचाइदिइराख्नु भएको छ। निर्माण युनिटले सोही चलचित्रमा समावेश अरू गीतहरूको अडियो जुकबक्स पनि सार्वजनिक गरेको छ। सुदर्शन थापा निर्देशित चलचित्रमा अर्जुन पोखरेलको सङ्गीतमा 3 फरक फरक लयका गीतहरू सुन्न पाइनेछ। सार्वजनिक गरिएको गीतहरू दर्शक तथा श्रोताले रुचाउनेमा निर्माण युनिट र यसका सङ्गीतकार गायक गायिका विश्वस्त छन्। सार्वजनिक गरिएको अडियो जुकबक्समा भन्छु आज बोलको गीतमा अन्सु पन्त र सुगम पोखरेलको स्वर छ भने शब्द निर्देशक स्वयंकै रहेको छ। यस्तै दिग्गज धौरालीको शब्द रहेको मनसुने गीत कहाँ छ र गीतमा प्रमोद खरेल र अन्जु पन्तको स्वर छ भने अम्बिका शर्माको शब्दमा सङ्गीतकार पोखरेलले आफैले स्वर दिएको डान्सिङ नम्बरको गीत किन आजकल तिम्रो मन रहेको छ।
आफ्नै सम्झी परेली सुन्छौ भने तिमी, भन्छु आज मनका कुरा।
नोभेम्बर रेनकी डली नायिका छुल्टिम गुरुङ तथा नवनायक सनी सिंहका साथमा बोल्ड तथा हट अभिनेत्री रेखा थापाको मुख्य अभिनय रहेको आउँदो जेठ 5 गतेबाट प्रदर्शनमा आउने चलचित्र डायरी अर्को नयाँ गीत कस्तो हो यो बोल रहेको गीतलाई बुढा सुब्बाको युट्युब च्यानलबाट निर्माण युनिटले सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको गीतमा स्वप्निल शर्माको शब्द सङ्गीतमा लामो समयपछि दर्शकहरूले रजिना रिमालको स्वर सुन्न पाउनुहुनेछ। अनिल योञ्जनको निर्देशनमा निर्मित चलचित्रको सार्वजनिक गरेको गीतलाई पोखरा र त्यस आसपासका सुन्दर लोकेसनहरूमा छायाङ्कन गरिएको छ भने नायिका छुल्टिम र नायक सन्नी सिंहमाथि फिचरिङ गरिएको छ।
तिमी बिना मरे जस्तै हुन्छु म त सधैँ।
जिन्दगी यो थाहै नपाई मिठो मिठो स्पर्शको भोको हो सधैँ मायामा।
जिन्दगी यो तिमी बिना मरे जस्तै हुन्छु म।
असार 2 गतेलाई प्रदर्शन मिति तय गर्दै सस्पेन्स कथामा निर्मित चलचित्र मन्दिराको ट्रेलर सार्वजनिक भएको छ। दिपेश सापकोटाको लेखन तथा निर्देशनमा निर्मित चलचित्र मन्दिराको सार्वजनिक गरेको चलचित्र कथावस्तु कुनै युवतीलाई लिएर उपन्यास लेखिरहेको युवकको कथा बुझ्न सकिन्छ। चलचित्रमा नरेन खड्का, जेबीडीसी, प्रवण भूषाल, लक्ष्मी बस्नेत, राजन ढुङ्गाना, सम्झना श्रीपाली, राजन सुवेदी लगायत कलाकारहरूको अभिनय रहेको छ भने चलचित्रमा समावेश नारीलाई साडी र पुरुषलाई गाडीले कहिले पुग्दैन भन्ने संवाद अहिले चर्चामा रहेको छ। करुणा अर्याल र उज्जवल अर्यालको निर्माणमा सन्तोष सेडाई सहनिर्माता रहेका छन् भने देवराईको सङ्गीत, अर्जुन विशीको नृत्य, अष्टम महर्जनको द्वन्द्व निर्देशन र उज्जवल ढकालको सम्पादन रहेको छ।